जापानमा यस्तो यस्तोमा संलग्न समाजसेवी भनिने ज्वाला संगौला भनेर मैले त न्याय पाइन भने यो देशका दूरदराजका पिछडिएका, जसको आवाज छैन, कानुन थाहा छैन, राजनीति थाहा छैन, बालबच्चा हुर्काएर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको महिलाले कसरी न्याय पाउँछिन् होला र मलाई चाहिँ यो कुराले अत्यन्तै चिन्तित बनाएको छ। हामीले महिलाहरूलाई राजनीतिमा यति प्रतिशत महिलालाई राजनीतिमा लग्यौँ, 51% को कुरा गर्छौँ, तर मलाई लाग्छ आज यो देशका महिला सांसदहरू सबैभन्दा बढी साइबर बुलिङको शिकार भएको जस्तो मलाई महसुस भइरहेछ। मैले अघि पनि भने, 8 वर्ष अगाडि एउटा म तपाईँहरूलाई घटना देखाउँछु। जतिखेर म जापानमा विद्यार्थी भिसामा थिएँ त्यतिखेर यो कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर यस्तो खालको समाचार आएको थियो। यो चाहिँ मैले यहाँ सरहरूलाई धेरै नजिकबाट पनि चिन्छु र उहाँले साइबर ब्युरोमा सधैँभरि देखिरहने मेरो चेहरा पनि हो जस्तो लाग्छ। जापानमा यस्तो यस्तोमा संलग्न समाजसेवी भनिने ज्वाला संगौला भनेर यसरी मास्टर हेड, कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर एउटा समाचार आयो। त्यो त्यतिखेर म जापानमा थिएँ। पछि म नेपाल फर्केँ, लगत्तै मैले कान्तिपुरको कार्यालयमा गएर यो के हो त, तपाईँहरूले किन यस्तो समाचार लेख्नुभयो, तपाईँहरूले यसरी किन व्यक्तिको चरित्र हत्या गर्नको लागि चाहिँ आफ्नो पत्रिकालाई हतियार बनाउनु भयो भन्दा सम्पादकज्यूले त्यो दिन छापिएको पत्रिका निकाल्नु भयो र उहाँले चाहिँ फ्याक्ट चेक गरेर देखाउँदाखेरि त्यो समाचारको ठाउँमा अर्कै हेडलाइनमा अर्कै शीर्षकमा समाचार लेखिएको रहेछ। त्यसपछि थाहा भयो कि यो त फोटोसप गरेर कसैले मोबाइलबाट फोटोसप गरेर त्यसरी त्यो फेक, त्यो घृणास्पद अभिव्यक्ति त्यो त्यसरी सञ्जालमा चाहिँ छरपष्ट बनाएको रहेछ भन्ने थाहा भयो। मैले त्यो इस्युलाई लिएर त्यतिखेरदेखि आजसम्म म एउटा सांसद भइसक्दा समेत साइबर ब्युरोमा धाइरहँदा पनि मैले त न्याय पाइन भने यो देशका दूरदराजका पिछडिएका, जसको आवाज छैन, जसको कोही छैन, जसको सुनवाई गरिदिने कोही छैन, न्याय थाहा छैन, कानुन थाहा छैन, राजनीति थाहा छैन, बालबच्चा हुर्काएर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको महिलाले कसरी न्याय पाउँछिन् होला र मलाई चाहिँ यो कुराले अत्यन्तै चिन्तित बनाएको छ। कानुन रहेछ त, जसले महिलाको चरित्र हत्या गर्यो, जसले बालबालिकाको चरित्र हत्या गर्यो, जसले सामाजिक सञ्जालको दुरुपयोग गर्यो, त्यस्तोलाई चाहिँ 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्मको कैद भनेर यो ठ्याक्कै यो नियम कानुनमै लेखिएको छ। तर यहाँ के हुन्छ भने हाम्रो प्रहरी प्रमुखज्यूलाई सम्बोधन गर्दै भन्न चाहे, कसैले महिलाको चरित्र हत्या गर्छ तर 2 दिनपछि ऊ चाहिँ छाती फुलाएर छुट्छ अनि फुलमालाले उसलाई स्वागत गर्न चाहिँ त्यो हिरासत अगाडि मान्छे जम्मा हुन्छन् भने हामीले कुन समाजको परिकल्पना गरिराखेको हो र हामीले कस्तो समाज बनाइराखेका छौँ? अब स्रोत साधन छैन भन्ने जस्तो कुरा आयो। स्रोत साधन दिउला, सरकारले दिन्छ, तर पाएको स्रोत साधनलाई नेपाल प्रहरीले कसरी उचित ढङ्गमा सदुपयोग गर्छ भन्ने पनि आजको प्रश्न हो। र यो साइबर ब्युरोको चाहिँ विशेष गरी अपराधीलाई पक्राउ गर्न मेरो आफ्नै एउटा उदाहरण दिन्छु। एउटा व्यक्तिले यही जुन अघि मैले देखाएँ त्यो फोटोसप गरेको दुरुपयोग गर्यो, उसले लेख्यो, त्यसलाई म नजिकबाट चिन्छु, उसले फेसबुकमा आफ्नो फोन नम्बर पनि सार्वजनिक गरेको छ, फोन नम्बर पनि लेखेको छ, ऊ मेरो नजिककै मान्छे हो, म उसलाई चिन्छु, त्यसले मेरो चरित्र हत्या गर्यो र मैले नेपाल प्रहरीलाई अनुरोध गरेँ। पछि के भयो भन्दाखेरि साइबर ब्युरोबाट त्यो मान्छेको त डाटा नै फेसबुकले मेटाले दिएन भन्ने कुरा भयो। के कुनै मान्छे, कुनै महिला आफ्नो चरित्र हत्या भएर मरिसकेपछि फेसबुकले डाटा दिने हो? नेपाल प्रहरीसँग त्यति पनि अधिकार छैन कि उसको फेसबुक लिङ्क हुँदै गर्दा उसलाई मैले चिन्छु, यो छिमेकी हो, यसलाई समातिदिनुहोस् भन्दा पनि नेपाल प्रहरीले डाटा खोजेर बस्ने हो भने हामीले साइबर सेक्युरिटीलाई कतिको कमजोर या बलियो बनाएको छौँ? यो नेपाल प्रहरीले स्पष्ट रूपमा हामीले आज जवाफ दिनुपर्छ। हामी सघाउँछौँ, अहिले त हामी सरकारमा छौँ। हिजो मात्रै मलाई एउटा ठुलो राजनीतिक दलको नेताले, मैले त्यो सार्वजनिक गरेको छुइनँ, मेरो इनबक्समा आएर तँ जेल जान्छस्, तेरो यात्रा जेलको हो भनेर भन्नुभयो। कारण के हो मलाई केही पनि थाहा छैन। त्यसपछि किन र हजुर भनेको तेरो सरकार छँदैछ, तैँले त जे गर्दा नि हुन्छ नि, तेरो यात्रा त जेलको भनेर पठाउनु भएको छ। यो पनि पछि म हाम्रो अधिकृतज्यूहरूलाई पनि म देखाउँछु। त्यस कारणले गर्दाखेरि हामी यस्तो एउटा क्रिटिकल समाजमा छौँ, यस्तो एउटा फ्राजाइल समाजमा छौँ जहाँ हामीले हाम्रो ओपिनियनै दिन हुँदैन। विशेष गरी यो महिलाहरूलाई चरित्र हत्या बढी हुने चाहिँ पोलिटिकल्ली अलिकति लाउड एन्ड क्लियर ओपिनियन दिने महिलाहरूमाथि यस्तो चाहिँ चरित्र हत्याको श्रृङ्खलाहरू बारम्बार घटिरहन्छ। यसलाई पनि कसरी हुन्छ नियम कानुनमा लेखिएका कुराहरू चाहिँ अक्षरशः पालना गरेर यदि विधिको शासनभन्दा दायाँ बायाँ कोही हुन खोज्छ भने त्यसलाई प्रश्नले सच्याउने हो। आज हामी नेपाल प्रहरीलाई पनि हामी प्रश्नले सच्याउन चाहन्छौँ कि यसरी खुलेआम चरित्र हत्या गरेर छाती फुलाएर 2 दिनमा छुट्ने यो परम्पराको चाहिँ अन्त्य होस्। अनि अर्को कुरा यहाँ मलाई अस्ति एकजना व्यक्तिले नेपालको साइबर ब्युरोले मलाई समातेर यसरी यसरी अलिक पछि 25-26 दिनपछि छोडिदियो भन्नुभयो। कारण के रहेछ भन्दाखेरि उहाँले गाउँपालिकाको एउटा भ्रष्टाचारको काण्ड बाहिर ल्याइदिनु भएको रहेछ। यो पालिकामा यति यति भ्रष्टाचार भएको छ, पालिकाको अध्यक्षले यस्तो यस्तो कुराहरूमा चाहिँ बजेट ल्याएर दुरुपयोग गर्नुभयो भनेर त्यो भ्रष्टाचारको कुरा बाहिर निकाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ तुरुन्तै साइबर ब्युरो लगाएर पक्राउ गरियो र उहाँलाई भित्र छोपियो। तर आज एउटा महिला, अघि मैले भने एउटा अभियन्ता हुँदादेखि एउटा विधायिकासम्म पुग्दासम्म अपराधीहरू समातिँदैनन् भने हामी कस्तो परिस्थितिमा छौँ? यो परिस्थितिको निर्माण कसले गर्यो भन्ने चाहिँ यो आफैलाई पनि प्रश्न हो। त्यसकारणले म चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोलाई नेपाल सरकारले गर्न सक्ने सहयोग के के हो त्यो हामीलाई भन्नुहोला। सरकारले सक्दो सहयोग गर्छ, तर नेपाल सरकारको मातहतमा रहेर नेपाली जनताको सुरक्षा गर्न खटिएको प्रहरीले नेपाली जनता, नेपालका छोराछोरी, दिदीबहिनी, आमाबुवा सकेसम्म आफ्नो कानुनको परिधिभित्र रहेर काम गर्नुहोला भनेर म यति सुझाव दिन चाहन्छु।